विभिन्न इन्टरनेसनल अवार्डहरू शुद्ध हात पारिसकेको चलचित्र गाउँ आएको बाटो नवीन सुब्बाद्वारा निर्मित चलचित्र यही ज्येष्ठ 25 गतेबाट रिलिज भइसकेको छ। चलचित्र मैले हेरेर आइसकेको छु। त्यही चलचित्रको रिभ्यू म तपाईहरू सामु दिने प्रयास गर्नेछु। चलचित्रमा कलाकारहरू छन् Dayahang Rai as a Maila, Pashupati Rai as a Maili अनि प्रसन्न राई एज अ बाल कलाकार अनि प्रेम सुब्बा लाउरेवा। यी हुन् चलचित्रका मुख्य कलाकारहरू। चलचित्र सोसल ड्रामा जनरमा बनेको छ। यो चलचित्र चाहिँ एउटा कमर्सियल मुभी भन्दा पनि एउटा आर्ट मुभी भन्न म रुचाउँछु, अथवा भनौँ एउटा डकुमेन्ट्री स्टाइलको यो मुभी छ। भर्खरै आएको प्रविधि र बाटोघाटोको विकाससँगै गाउँमा आएको परिवर्तन र गाउँलेहरूको सोसल लाइफ पुरानोबाट नयाँतिर चेन्ज हुने अवस्थाको परिवेश चलचित्रले देखाएको छ। चलचित्र भोजपुरमा सुटिङ भएको छ। यदि तपाईँ दयाहाङ राईको डाइहार्ड फ्यान हुनुहुन्छ भने चाहिँ जसरी भए पनि यो मुभी हेर्नुहोला, तपाईँलाई यो मुभी मन पर्नेवाला छ। अब एकैछिन चलचित्रको कथाले हामीलाई के भन्न खोजेको छ त्यतातर्फ जाउँ। चलचित्रले हामीलाई एउटा बालकको मनोविज्ञान, जिज्ञासुपन र नयाँ कुराप्रतिको आकर्षण कस्तो हुन्छ भन्ने पनि यो चलचित्रमा देखाइएको छ। गाउँमा सुविधा थपिएसँगै गाउँलेहरूमा आएको परिवर्तन, गाउँलेहरूले बिस्तारो पुरानो कुराहरू बिर्सँदै गएर नयाँ नयाँ प्रविधिहरू अपनाउँदै गएको र नयाँ नयाँ कुराहरूलाई चाहिँ अँगाल्दै गएको कथा चलचित्रले देखाएको छ। समग्रमा भन्नुपर्दा चलचित्रले दिन खोजेको म्यासेज भने एकदमै राम्रो छ। एक्टिङको कुरा गर्दा पनि कथाले मागे अनुसार एक्टिङ पनि सबै कलाकारले एकदमै उत्कृष्ट गरेका छन्। र यदि तपाईँ एभरेज मान्छे हुनुहुन्छ र मसलेदार चलचित्र हेर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो चलचित्र कृपया बिल्कुल नहेर्नुहोला, किनभने चलचित्रको स्क्रिन प्ले पनि यति धेरै स्लो छ, यति धेरै अल्छी लाग्दो छ अनि दयाहाङ राईको एक्टिङमा पनि कुनै किसिमको नयाँपन छैन, त्यही पुरानो एक्टिङ। अनि अर्ग्यानिक भन्दा भन्दा यति धेरै अर्ग्यानिक मुभीहरू हेरिसक्यो कि अब त यो अर्ग्यानिक भन्ने शब्द सुन्दा पनि धेरै मान्छेलाई वाक्क दिक्क लाग्न सक्छ र तपाईँलाई पनि त्यही हुन सक्छ। चलचित्रमा कुनै किसिमको गीतहरू पनि छैन र इन्टरटेनिङ फ्याक्टर पनि कुनै त्यस्तो केही छैन। चलचित्र सलल्ल आफ्नो कथामा मात्रै बगेको छ, न दायाँ न बायाँ केही मसला चलचित्रमा छैन। कथालाई कता कता इन्टरटेनिङ बनाउन सकिन्थ्यो, जस्तो कि पहिलोचोटि गाउँमा गाडी आएको बेलामा बुढाबुढी मान्छेहरूले गाडी देखेपछि गर्ने व्यवहार, गाउँमा पहिलोचोटि टिभी आउँदा बुढाबुढी र केटाकेटीहरूमा आउने त्यो बेग्लै किसिमको उत्साह, मोबाइल फोनमा पहिलोचोटि फोनमा बोल्दाखेरिको उत्साह, यी यस्ता यस्ता कुराहरूबाट चाहिँ एउटा कमेडी फ्याक्टरहरू निकाल्न सकिन्थ्यो। तर डाइरेक्टरले भने कथालाई एकतर्फी मात्र सलल्ल बगाएका छन्। चलचित्रको कथा एकदमै राम्रो छ, तर प्रेजेन्टेसन चाहिँ चलचित्रको कथाले मागे अनुसारको त्यस्तो राम्रो छैन। समग्रमा भन्नुपर्दा चलचित्रको कथालाई दिन्छु म 3 star. Screen play, background music र सिनेमेटोग्राफीहरू अरू चिजलाई दिन्छु म मात्र 2 स्टार। हवस् त आजको लागि रिभ्यू यति नै। फेरि अर्को मुभी रिभ्यूको साथ फर्कनेछु। आजलाई बाई बाई।